चेक बसमा रवि बाहिर बसेर मुद्दा लड्न पाऊँ, सहकारी पीडितको पक्षमा काम गर्छु भन्दै हार गुहार गर्दै थुनामुक्त गर्न अदालतसँग रवि लामिछानेको याचना। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई थुनामुक्त गर्न अदालतसँग याचना गरेका छन्। आज इजलासमा न्यायाधीशले बोल्ने समय दिए पश्चात उनले आफ्नो भनाइ राखेका थिए। सो क्रममा रवि लामिछानेले सहकारीको पैसा फिर्ता गराउन आफूले पहल गर्ने भन्दै बाहिर बसेर मुद्दा लड्न पाउनुपर्ने बताए। उनले भने, म गृहमन्त्री हुँदा पनि शक्तिको दुरुपयोग गरिन, सहकारीको पैसा फिर्ता गर्न निरन्तर प्रयास गर्छु। प्रत्येक पटक सहकारी पीडितको पक्षमा मैले गरेका कामको फाइल लिएर आउनेछु। कम्पनीमा आएको पैसा खर्च गर्नु आफ्नो जिम्मेवारीको कुरा भएको उनले प्रश्न पारे। संसदीय छानबिन समितिले पनि कम्पनी ऐन अनुसार गरिएको र सहकारीबाट पैसा लिने प्रक्रियामा आफ्नो संलग्नता नरहेको निचोड निकालेको उनले अदालतमा सुनाए। कानुन मिचेर मुद्दा दर्ता भएको रवि लामिछानेले अदालतभित्रै आरोप लगाएका छन्। उनले अदालतभित्रै पीडितको पक्षमा निरन्तर लागि पर्ने बताएका छन्। उनले भने, मलाई छोडिदिनुहोस् श्रीमान, प्रत्येक पटक आउँदा सहकारी पीडितको पक्षमा काम गरेको प्रमाण लिएर आउनेछु। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा कास्की जिल्ला अदालतमा जारी सरकारी वकिलको जवाफी बहस अहिले सकिएको छ। आरोपी रवि लामिछानेसहित सातै प्रतिवादीमाथिको सरकारी वकिलको जवाफी बहस सकिएको हो। जिल्ला सरकारी वकिल कार्यालयकी न्यायाधिवक्ता कमला काफ्ले र उच्च सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता गोविन्द गौलीले जवाफी बहस गरेका हुन्। अब प्रतिवादीलाई आफ्नो कुरा राख्न समय दिइने भएको छ। यो मुद्दाको आजै आदेश आउने सम्भावना रहेकोले सुरक्षा व्यवस्था पनि कडा पारिएको छ।